यसपछि हाम्रो शिव भूषालजी हुन्छ, हजुरको पनि अनम्युट गरेर यहाँले बोल्नुहोला, यहाँको कुरा हामी सुन्छौँ।
गुरु नमस्कार।
हजुर नमस्कार छ।
अन्य सबै अब अहिले हुँदै गरेका गुरुहरूलाई पनि नमस्कार है सबैलाई। अब गुरुले फेरि अरू गुरुहरूलाई तयार गर्दै हुनुहुन्छ, हामी पनि त्यसभित्रका पऱ्यौँ कि जस्तो लाग्छ अलिकति सर, होइन गुरु?
हजुर हजुर।
अनि त्यही त गुरु, अब मेरो परिचय भन्न पर्दा मेरो नाम शिव भूषाल, घर चाहिँ मेरो बुटवल रूपन्देहीमा पर्छ। अनि योभन्दा अगाडिको अब ज्ञानको कुरा गर्नुभयो गुरुले। योभन्दा अगाडि चाहिँ मलाई खासै बुवा आफै हुँदासम्म बुवा आफै ज्योतिष गर्नुहुन्थ्यो। अनि सबै कुराहरू बुवालाई सोध्ने हिँड्ने मतलबै नराख्ने कि ल ठिकै छ बुवा हुनुहुन्छ भन्ने जस्तो भइरहेको थियो। अहिले अब एक डेढ वर्ष भयो बुवा चाहिँ अहिले जानुभयो। बुवा गइसकेपछि बल्ल यसको चाहिँ बल्ल मर्म बल्ल बुझेँ मैले। त्यसपछि होइन यो त आजसम्म त मलाई केही फिलिङै भएको थिएन, अब यो त नभई नहुने पाटो रहेछ भन्ने जस्तो मलाई लाग्यो। हेर्नु एकैपटक एकाएक चाहिँ लगभग एक डेढ वर्षको पिरियडमा यो त्यो सबै आफूलाई परिसकेपछि मात्रै मैले त्यो सोच्न बल्ल सोचेँ। सोच्दा सोच्दै पनि कहाँ लिने होला यो क्लास, अब कसरी लिन सकिन्छ, भौतिक क्लासै लिन पाए त अझै धेरै राम्रो, नत्र अनलाइन भए पनि अब घरमै बसेर पनि धेरै कुराहरू सिक्न सकिएला भनेर यसो फेसबुक चलाउँदै गर्दा गुरुको चाहिँ एड ठ्याक्क देखियो। अनि त्यसपछि गुरुलाई मैले ल है मलाई पनि एकदम इन्ट्रेस्ट छ भनेर अब न्युमरोलोजी नै सुरु गरियो। सुरुमा 7 दिनकै क्लास लिइसकेपछि जति लियो त्यति चाहिँ कुराहरू अब धेरै अब आफ्नो चाहिँ अब त्यो हेर्दै गर्दाखेरि होइन धेरै मिलेको जस्तो फिलिङ हुने त्यो त अब होइन। यहाँ अब जुन इङ्ग्लिस डेटको कुराहरू आयो, नेपाली डेटकै उसमा पनि धेरै कुराहरू मिल्यो। मैले इङ्ग्लिस डेट प्रयोग गरेँ होइन, मैले नेपाली डेटबाटै पनि प्रयोग गर्दै गर्दाखेरि ठ्याक्कै मिलेको फिलिङ आफैलाई भयो। अनि मैले यता आफ्नै फ्यामिलीमा पनि हेरेँ, उहाँहरूको पनि सबै हेर्दाखेरि यो छ यो छ यो छ भन्दाखेरि अँ छ सबै कुराहरू। अब सुरुमा त एकदम क्युरिसिटी जाग्ने नि, अनि त्यो गर्दै गर्दाखेरि चाहिँ अनि यो मात्रै अनि पुरा अझै फुलफिल भएन। मैले गुरुलाई पनि सोधेँ, यो मात्रै पुरा अझै मलाई पुरै बुझे जस्तो लागेन गुरु, योभन्दा अगाडि के छ भन्दै गर्दाखेरि अनि ज्योतिषको क्लास पनि छ भन्नुभयो। अब त्यो क्लास छ भने अब त्यो लिनपर्छ भनेर फेरि ज्योतिष पनि हामी अब सुरु गरिरहेछौँ। अहिले ज्योतिषमा पनि छौँ, गुरुकै क्लासमा छौँ। अर्को एकजना अर्को पनि एड देखिरहेको थिएँ, बिचमा हाम्रो क्लास भएन, ज्योतिष हुन्छ हुन्छ भन्ने भएको थियो। अनि अर्कोको क्लासले पनि उहाँले ल चाहिँ नि ल लिने भयो, यो हाम्रो चाहिँ डेमो क्लास यो हो हेर्नुहोस् भनेर उहाँले मजाले ब्ल्याकबोर्डमै लेखेर त्यसरी पठाउनु भएको थियो कि त्यसरी पढाउनु भएको रहेछ। तर उहाँको पढाइ र अनि हजुरसँग पढिसकेपछि मलाई फेरि उहाँसँग पढ्न मन लागेन। ल त नि गुरुले यस्तो राम्रो पढाउँदा पढाउँदै किन हामी चाहिँ अर्कोमा जाने, यहीँ नै सुरु गरौँ न त भनेर फेरि ज्योतिष पनि सुरु गर्दा गर्दाखेरि सफल त भइरहेछ गुरु। धेरै राम्रो छ गुरु। त्यही त अब अरूलाई अब सिफारिस नगर्ने त कुरै छैन यो, अब आफैलाई यति क्युरिसिटी भइसकेपछि अरूलाई पनि सिफारिस त अवश्य नै गरिन्छ, ल यो गर्नुपर्छ नत्र होइन यसरी यो भनेर त अब आफू लागिसकेपछि गर्न मन लाग्दो रहेछ नै। त्यसले गर्दाखेरि त्यसमा कुनै दुई मतै छैन गुरु। मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धन्यवाद छ हाम्रो शिव भूषालजी।